दर्शकवृन्द, नेपाली महिला फुटबल टिम अहिले अभ्यासमा व्यस्त छन्, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर्सतर्फको खेल खेल्नेछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले क्लोज क्याम्पमा रहेर अभ्यास गरिरहेका छन्। दर्शकवृन्द, एएफसी क्वालिफायर स्वरूप नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै थाइल्यान्डसँग दुई खेल खेलेको थियो। थाइल्यान्डसँगको एक खेल पनि एएफसी क्वालिफायर्सतर्फ अभ्यास खेल स्वरूप खेलिएको थियो भने एउटा खेल भने फिफा विन्डोमा रहेर खेल खेलेका थिए। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अभ्यास खेल स्वरूप मे 30 तारिक पहिलो खेल थाइल्यान्डसँग खेलेको थियो। त्यस्तै फिफा विन्डोमा रहेर भने नेपाली राष्ट्रिय महिला टिमले जुन 2 तारिक खेल खेलेको थियो। थाइल्यान्ड जस्तो दावेदार टिमसँग नेपाली महिला फुटबल टिम निराह बन्न पुग्यो र अन्ततः थाइल्यान्डसँग दुवै खेलमा हार बेहोर्न पुग्यो। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले मे 30 तारिक भएको खेलमा थाइल्यान्डसँग 1-0 ले पराजित भएको थियो भने फिफा विन्डोमा रहेर खेलेका खेल जुन 2 तारिक पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 2-0 को हार बेहोर्नु पर्यो। यो पश्चात भने नेपाली राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले नयाँ प्रशिक्षकको रूपमा प्याट्रिकलाई चाहिँ पाएका थिए। दर्शकवृन्द, विगत लामो समयदेखि नेपाली राष्ट्रिय महिला फुटबल टिममा मुख्य प्रशिक्षकको भूमिका भने राजेन्द्र तामाङले निभाउँदै आएको थियो। तर पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङ स्वयं आफैले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई 2026 र 2031 को वर्ल्ड कपको तयारी गराउनका लागि चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा प्रो लाइसेन्स प्राप्त खोज्ने आवश्यकता छ भन्ने कुरा बारम्बार गरिरहेका थिए। दर्शकवृन्द, सोही कुरालाई एन्फाले पनि चासो लिए र अन्ततः एन्फाले एएफसी प्रो लाइसेन्सको आवेदन खुलाएका थिए। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्डसँग खेल खेल्न अगाडि भने प्रो लाइसेन्स प्राप्त कोचको टुङ्गो नलाग्दाखेरि अन्ततः पुनः एकपटक मुख्य प्रशिक्षकको जिम्मा भने राजेन्द्र तामाङलाई नै एन्फाले सुम्पिएको थियो। र दर्शकवृन्द, एन्फाले खुलाएको आवेदनपछि जम्मा 22 मुख्य प्रशिक्षकले यसको लागि चाहिँ आवेदन फर्म भरेका थिए, जसमध्ये दुई प्रशिक्षक अन्तिम चरणमा सिलेक्ट भएका थिए र अन्तमा भने एन्फाले एक प्रशिक्षकको छनौट गर्दै प्याट्रिकलाई नेपाली राष्ट्रिय महिला फुटबल टिमको जिम्मा सम्हाल्न बेल्जियमबाट झिकाएका हुन्। यो सँगै मुख्य प्रशिक्षकको भूमिकामा रहेका राजेन्द्र तामाङलाई भने अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको असिस्टेन्ट कोचको भूमिका निभाउने एन्फाले जिम्मेवारी दिएको हो। दर्शकवृन्द, यसैसँगै अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्सका खेलहरू चाहिँ खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्स अन्तर्गत समूह एफमा रहेको छ। समूह एफमा नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान टिम रहेको छ र यो खेल पनि जुन 29 तारिकबाट सुरु हुनेछ। र दर्शकवृन्द, जुन 29 तारिकमा नेपालले लाओससँग सुरुवाती खेल खेल्नेछ र दोस्रो खेल पनि नेपालले श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ भने अन्तिममा भने आयोजक उज्बेकिस्तानसँग नेपालले एएफसी क्वालिफायर्सतर्फको खेल खेल्नेछ। र यसको विषयमा मुख्य प्रशिक्षक प्याट्रिकले भनेका छन्, नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि लाओस र श्रीलङ्का पनि त्यति दावेदार टिम भएन र एएफसी क्वालिफायर्स हुनका लागि चाहिँ उज्बेकिस्तानलाई हामीले हराउनु पर्ने छ भन्ने कुरा चाहिँ मुख्य प्रशिक्षक प्याट्रिकले जानकारी गराइसकेका छन्। र नेपाली महिला फुटबल टिमको लागि अब एएफसी क्वालिफायर्स खेल्नका लागि अभ्यास गर्ने समय भने त्यति पर्याप्त छैन, तर पनि मुख्य प्रशिक्षकले भनेअनुसार यो समय पनि धेरै पर्याप्त छन् भनेर चाहिँ भनेका छन्। र दर्शकवृन्द, यही अभ्यासको दौरानमा चाहिँ राष्ट्रिय महिला फुटबल टिमका सावित्रा भण्डारी साम्बा र विमला विकेको सानो इन्टरभ्यू चाहिँ मैले तपाईँहरूलाई लिएर आएको छु र उनीहरूले के के भनेका छन् त ट्रेनिङको दौरानमा मैले तपाईँहरू माझमा जस्तो जस्तै लिएर आएको छु। हामी हेरौँ अनि सुनौँ है त।
ओभरअल सबैजना थाइल्यान्डको म्याच पछाडि नयाँ कोच एक्साइटेड छौँ अनि ट्रेनिङ पनि एकदम सोचेभन्दा फरक छ, ट्याक्टिकली टेक्निकली अनि मेन्टली we are ready. त्यही अनुसारले चाहिँ कोचको जुन एउटा प्लानिङ छ त्यसमा चाहिँ ढल्दैछौँ। एक दुई दिन एडजस्ट हुनको लागि टाइम लाग्ला, तर अलमोस्ट सबै प्लेयरहरू चाहिँ एडप्ट भइसकेको छ ट्रेनिङमा, जो ओभरअल राम्रै भइरहेको छ।
उज्बेकिस्तानमा टिमबाट के अपेक्षा गर्न सकिन्छ त?
क्वालिफायर्समा?
फर्स्ट अफ अल हाम्रो लागि एफसी क्वालिफायर राउन्ड खेल्नु नै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। हामीमा जुन एउटा चाहिँ विगतको वर्षहरू जस्तै हाम्रो अहिलेको टिममा जुन एउटा चाहिँ रिजल्टप्रतिको एउटा चाहिँ भोक छ सबैमा, त्यसले गर्दाखेरि पनि हामीले यो अपर्च्युनिटीलाई चाहिँ जति सक्दो क्याच गरेर आउने नयाँ जेनेरेसनलाई चाहिँ एउटा नयाँ बाटो देखाउने चाहिँ एउटा सुन्दर समय आएको छ। सो यसको लागि हामी फर्स्ट म्याचदेखि नै हामी एकदम डेडिकेट भएर लाग्दैछौँ।
अब न्यू कोच पाउँदा फर्स्ट त हामी त सबै वुमेन्स फुटबल हामी टिम नै एकदम एक्साइटेड छौँ पनि र सम्पूर्ण दर्शकहरू पनि एकदम एक्साइटेडै हुनुहुन्छ। अनि।